यो चाहिँ टियुको आइओए फरेस्ट्री अन्तर्गतको यति यति मार्क्सको यसरी आउँछ भन्ने कुरा छ। तपाईँहरू कोही अब रेडी हुनुहुन्छ भने तयारी गर्नुहोला है। यो यसको मार्क्सको वेटेजको आधारमा पनि तपाईँहरूले कतिपय कुराहरू चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। साइन्स भनेर अथवा ओभरअल प्लस टू साइन्सको क्वेसनहरू चाहिँ 10 10 मार्क्सको, physics 10, chemistry 10, botany, zoology 10 10 marks गरेर अल ओभर 40 मार्क्सको आउने हो। यो 40 मार्क्सभित्र पर्छ। र अर्को भनेको के छ, इङ्ग्लिसको 15 छ। योचोटि इङ्ग्लिसको मार्क्स घटाएको छ, 5 मार्क्स घटाएर केमा थप्यो भन्दाखेरि चाहिँ यो फरेस्ट साइन्समा 5 मार्क्स एड अन गरिदिएको छ। पहिला 20 20 हुन्थ्यो, म्याथमेटिक्स 20, फरेस्ट साइन्स 20 गरेर गर्थ्यो भने इङ्ग्लिसको योचोटि 5 मार्क्स कटाएर यतातिर फरेस्ट साइन्समा बढाइदिएको छ। यो भनेको चाहिँ डिप्लोमा इन फरेस्ट्री गर्नेहरूको लागि राम्रो पक्ष हो, तर अब अरू प्लस टू साइन्सहरू गर्ने अथवा जनरल साइन्सहरूबाट आउनेलाई अलिकति जटिल हुनसक्छ। भनेको मतलब फरेस्ट साइन्सलाई पनि अलिकति प्राथमिकता साथ तपाईँहरूले चाहिँ पढ्न पर्यो। यदि तपाईँहरू बिएससी फरेस्ट्री नै गर्छु, मेरो ब्याचलर इन फरेस्ट्री नै गर्ने प्लान छ भने त्यो अनुसार गर्नुपर्छ। र टोटल टाइम ड्युरेसन भनेको 2 आवर्स। किन यो 2 आवर्स राख्यो भन्दाखेरि यहाँ म्याथमेटिक्सको क्वेसन र त्यस पछाडि चाहिँ फिजिक्सको क्वेसनहरू अलिक बढी हुने भएकोले गर्दाखेरि यहाँनिर 2 आवर्स राखिएको छ। र पास मार्क्स भनेको 40% भनेको 100मा 40 चाहिँ मिनिमम ल्याउन पर्यो फरेस्ट्री पढ्नको लागि। यति कुराहरू तपाईँहरूले ख्याल गर्नुपर्छ यो कन्डिसनबाट चाहिँ है। यो भनेको टियुको आइओए फरेस्ट्री अन्तर्गत, किन भन्दा एएफको त अब कमनमा गइसक्यो, त्यो भएकोले गर्दाखेरि त्यहाँ स्पेसिफिक भन्ने हुँदैन। अब यो चाहिँ टियुसँग रिलेटेड भयो। अब अर्को हेर्ने यहाँनिर यो एएफयुको, यो पनि अब रिभाइज सिलेबस हो। योचोटि 2082बाट कमन इन्ट्रान्स गराउने भएकोले गर्दाखेरि कमन इन्ट्रान्स अफ एएफयु 2082बाट आएको यो। जस्तै इङ्ग्लिसमा तपाईँहरूको 22 मार्क्स छ, त्यो भएर इङ्ग्लिसलाई राम्रोसँग पढ्नुहोस्, जसरी हुन्छ केही न केही राम्रो अङ्क 20-21 मार्क्स मिलाउँछु भन्ने हिसाबले लाग्नु पऱ्यो तपाईँहरू। बोटनीबाट 22 मार्क्स छ है, अनि जुलोजीबाट 22 मार्क्स छ, केमिस्ट्रीबाट 22 मार्क्स छ, फिजिक्सबाट 12 मार्क्स छ, म्याथमेटिक्सबाट 12 मार्क्स छ। यदि तपाईँहरूको फिजिक्स र म्याथमेटिक्स एकदमै डल छ, राम्रो छैन अथवा चाहिँ सोचे अनुसारको भएको छैन भने पनि चिन्ता गर्न परेन। भनेको मतलब मार्क्सको वेटेजको हिसाबले त्यति धेरै चिन्ता गर्न परेन, तर कम्पिटेटिभ मार्क्स ल्याउनको लागि, राम्रो ऱ्याङ्कमा आउनको लागि त फेरि पर्छ नै है। भनेको मतलब तपाईँहरूले फिजिक्स र म्याथमेटिक्स पढ्दाखेरि चाहिँ कम्तीमा तपाईँहरूलाई फर्मुला चाहिँ आउन पऱ्यो कि एउटा बेसिक कन्सेप्टहरू, बेसिक रुलहरू, त्यो कुरामा तपाईँहरूले अलिकति वर्कआउट गर्नुभयो भने के हुन्छ, सजिलो हुन्छ। र अरू यो जति धेरै वेटेज छ त्यसमा अलिक बढी केन्द्रित भएर तपाईँहरू पढ्नु पऱ्यो। टाइम ड्युरेसन तपाईँहरूको 1 आवर 30 मिनट्स हो। यसमा नेगेटिभ मार्किङ हुँदैन। पास मार्क्स एटलिस्ट 50% ल्याउनु पर्छ, त्यो भनेको 60 मार्क्स आउनु पऱ्यो 120मा। र जीके स्ल्यास सब्जेक्ट रिलेटेड भनेको चाहिँ यो 8 मार्क्समा चाहिँ तपाईँहरूको के हुन्छ, कमन इन्ट्रान्स भएकोले गर्दाखेरि एग्रिकल्चर रिलेटेड केही एउटा दुइटा क्वेसनहरू आउन सक्छ होइन, अथवा फरेस्ट्रीसँग रिलेटेड एउटा दुइटा प्रश्नहरू आउन सक्छ। त्यस पछाडि एनिमल साइन्ससँग रिलेटेड क्वेसनहरू आउन सक्छ भेटनरी पढ्नेहरूको लागि। अर्को भनेको चाहिँ के हुनसक्छ भन्दाखेरि जीके समसामयिक विषयवस्तुहरू आउन सक्छ। भनेको लगभग चारवटा फिल्डहरू छन्, सबैले दुई दुई मार्क्स गऱ्यो भने पनि 4 2 जा 8 यसरी आउँछ भनेर तपाईँहरूले तयारी गरे पनि हुन्छ है। यहाँनिर चारवटा फिल्डहरू छन्, त्यो भएकोले गर्दाखेरि 4 2 जा 8 गरेर यसरी आउँछ भनेर बुझे हुन्छ। किनभने एउटा भनेको एग्रिकल्चरबाट आउन सक्छ, एउटा भनेको फरेस्ट साइन्सबाट आउन सक्छ, एउटा भेटनरी एनिमल साइन्सबाट आउन सक्छ र अर्को जीकेलाई कम्बाइन गरेर यसरी आउँछ भनेर दुई दुई मार्क्स प्रोभाब्ली आउन सक्छ भने त्यो अनुसार तयारी गर्नुहोस्। अब उनीहरूले कसरी गर्नुहुन्छ त्यो थाहा छैन, बट जीके र सब्जेक्ट रिलेटेड गरेर 8 मार्क्स हुन्छ, रेस्ट अफ अदर भनेको यो प्याटर्नमा जाँदैछ यो चोटिबाट। त्यो भएर यो मार्क्सको वेटेजको आधारमा पनि टाइम दिनु होला। बोटनी, जुलोजी, केमिस्ट्रीलाई प्राथमिकताको साथ पढ्नु पऱ्यो हजुरहरूले, विशेष गरी म्याथमेटिक्सहरूको फर्मुला बेस तरिकाले पढ्नु पऱ्यो। त्यो धेरै कम्प्लिकेटेड सल्भै गरेर 4-5 पेजमा गर्नुपर्छ भन्ने खालको हुँदैन। फिजिक्समा पनि त्यही हो, 2-3 लाइनमा सल्भ गर्न सक्ने कुराहरू छ भने त्यो अनुसार चाहिँ आफू तयारी गर्ने, धेरै पेनिक हुन पर्दैन। इङ्ग्लिस राम्रोसँग हेर्ने, फिजिक्स, बोटनी, जुलोजी, केमिस्ट्री यो तिनवटा सब्जेक्टलाई ओभरअल राम्रोसँग टाइम दिन पर्यो। र अर्को भनेको यो तपाईँको टियुको छ है, टियुको पनि कमन इन्ट्रान्स हो। यसमा इङ्ग्लिसको 15 आउँछ, केमिस्ट्रीको 15, फिजिक्सको 15, म्याथमेटिक्सको 15, बोटनी र जुलोजी 12 12 मार्क्स हुन्छ। र सब्जेक्ट रिलेटेडबाट 14 भनेको कमन इन्ट्रान्स के को मात्रै छ भन्दाखेरि एग्रिकल्चर र भेटनरीको मात्रै छ। त्यो भएकोले गर्दाखेरि 50-50 पर्सेन्टेज भनेर बुझ्नु पर्यो। 7 marks from agricultural science and अथवा प्लान्ट साइन्स भन्नुहोस्, अनि अर्को भनेको एनिमल साइन्सबाट 7 मार्क्स हुन्छ, त्यो र टोटल गरेर 14 हुन्छ र जनरल नलेज 4 मार्क्स आउँछ।
तपाईँको अल टुगेदर कति भयो? 100 मार्क्स भयो। टाइम ड्युरेसन 1 hour 30 minutes नै हो यसको पनि, र यसको पनि नेगेटिभ मार्किङ हुँदैन। 50% तपाईँहरूले एटलिस्ट ल्याउनुपर्छ पास हुनको लागि। यो अनुसार तपाईँहरूले यो मार्किङ, यो मार्कको स्किम हेरेर पनि तयारी गर्न पऱ्यो। यसमा चाहिँ सबैलाई इक्वल भ्यालु दिएको छ अथवा इक्वल पर्सेन्टेज छ। अब बोटनी जुलोजीलाई चाहिँ अलिक कम गरेको छ 3-3 marks, but that is not bad। त्यति धेरै नराम्रो खराब भन्ने हुँदैन। तपाईँहरूले सब्जेक्ट रिलेटेडमा अलिक बढी केन्द्रित हुन पऱ्यो। अरू सबैमा अब कम्पिटेटिभ नै छ, सब्जेक्ट रिलेटेडमा अलिक ध्यान दिन पऱ्यो। यदि तपाईँहरूको सब्जेक्ट रिलेटेड टपिकहरू छ हुनुहुन्छ भने प्लस टू गरेर आउनेहरूले पनि त्यही अनुसार अलिकति मिहिनेत चाहिँ गर्नुपर्छ, किनभने यहाँ 14 मार्क्स एक्स्ट्रा यहाँ गइराखेको छ। यदि सब्जेक्ट रिलेटेड तपाईँहरूले 14मा 14 मिलाउनु भयो भने that is plus point for you। अब सब्जेक्ट रिलेटेड भनेको 9-12 एनिमल साइन्स पढेर आउनुभएको, 9-12 बाली विज्ञान गरेर आउनुभएकोहरू हुनुहुन्छ अथवा डिप्लोमा गर्नुभएको छ भने यो चाहिँ तपाईँहरूको लागि प्लस पोइन्ट हो है यहाँनिर। अब प्लस टू गर्नेहरूले पनि त्यो अनुसार केही नोटहरू पढेर अलिकति इम्फसाइज यसमा पनि गर्नु पऱ्यो। माथि त अब तपाईँहरूले गरिहाल्नुहुन्छ, यो प्रब्लम भएन है। यो कुरा सम्झ।